Is Kirat culture?
It's good. I like it.
आज विदेशी पर्यटकहरू पनि आइराख्नु भएको छ।
अवसर दिनुभयो। म त्यसका निम्ति यहाँ सबैलाई, त्यस कारणले गर्दा यो जनसागरलाई, यो एउटा एकतालाई हामीले राजनीतिक रूपमा चाहिँ नि यसलाई त्याग गर्नु जरुरी छ। यद्यपि किराँत राई आयोगले त्यो सकेको छैन, तर केही एउटा चाहिँ नि व्यक्तिहरूले मान्छेको चाहिँ नि मनको चाहिँ नि एउटा चाहिँ नि।
हर्कराज साम्पाङ हाम्रो माननीयज्यू, जसले यो पूर्वी क्षेत्रमा अहिले जहाँ राईहरूको, जहाँ जनजातिहरूको एउटा बाक्लो एउटा वर्चस्व सँगसँगै यो ठाउँको, यो ख्याकथोलोको जुन अहिले राजनीतिक विकास भइरहेको छ, श्रम संस्कृति पार्टी अगाडि आइरहेको छ, यो पनि एउटा यो किराँतहरूको, राईहरूको एउटा जितको सङ्केत हो, एउटा आशाको किरण अहिले झल्केको अवस्थाहरू हामीले देखिरहेका छौँ।
जो मेरो अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ, उहाँको नेतृत्वमा श्रम संस्कृति पार्टी छ र म पनि त्यही पार्टीमा छु।
खानुपर्छ है 15मा। लोकल भालेरै हो। लोकल भालेर खानै पर्यो अब।
गाउँमा काम लिन्छ बाँदर।
बाँदर स्याल। बाँदर स्याल। यसै छुट्यायो भने ठिक्क हुन्छ है।
को को अटाउनुहुन्छ है, अटाउनु है। एक, दुई।
अरू बेला त श्रम संस्कृतिको भेष र सुरुवालमा आउनुहुन्छ भने आज चाहिँ सजिएर किराँती ड्रेसमा आउनुभएको रहेछ।
वर्तमान मेयर हर्क साम्पाङज्यू उहाँ मेयर हुन सफल हुनुभयो। अहिले माननीय मात्र हुनुभएको छैन, यो देशको अहिले चाहिँ नि मूल प्रवाहमा पुग्न सफल हुनुभएको छ। म यो मञ्चबाट उहाँलाई बधाई शुभकामना पनि दिन चाहन्छु। मैले अघि भन्दै थिएँ, यो मानव सागरको मान्छेको व्यक्त अव्यक्त भावनाहरूलाई चाहिँ जसले सङ्ग्रह गर्न सक्छ, जसले त्यसलाई क्याच गर्न सक्छ, जसले त्यसलाई डोराउन सक्छ, त्यसले नै नतिजा ल्याउने रहेछ। तर त्यो दीर्घकालीन कसरी बनाउने भन्ने कुरा नेतृत्वले सोच्ने। अहिले व्यक्त अव्यक्त भावनाहरूलाई उहाँले क्याच गर्नुभएको छ। म उहाँलाई बधाई शुभकामना दिन चाहन्छु। हिजो अस्ति मात्रै भर्खरै हेरेँ मैले भिडियो सामाजिक सञ्जालहरूमा, त्यसमा सुदन किराँती समेत जोडिन पुग्नु भएको छ। उहाँलाई पनि म शुभकामना दिन चाहन्छु। उहाँहरू दुवैजना उमेरको हिसाबले दुवैजना मेरो भाइहरू हुनुहुन्छ। मभन्दा 7-8 वर्ष कान्छो हुनुहुन्छ। दुवैजनाको इतिहास मलाई राम्रो थाहा छ। हर्क साम्पाङ बुद्धचोकमा छ, जन्मिनुभयो पाहाडमा, हुर्किनुभयो हाम्रै चाहिँ समाजको भाइ हुनुहुन्छ। सुदन किराँतीलाई यहाँले कसरी चिन्नु भएको? सांसदको रूपमा चिन्नुभयो होला, पूर्व मन्त्रीको रूपमा चिन्नुभयो होला। उहाँको पनि एउटा कर्मथलो धरान 18 हो, उहाँको कर्मथलो पनि धरान 18 हो। दुवैजना धरान 18लाई कर्मथलो बनाएर अहिले चाहिँ एक हल गोरुको रूपमा चाहिँ अगाडि बढिराख्नु भएको छ। म दुवैजनालाई शुभकामना दिन चाहन्छु। तर स्वभावको हिसाबले दुईजना कति अगाडि बढ्न सक्नुहुन्छ उहाँहरूलाई पनि म विचार गर्न आग्रह गर्न चाहन्छु। सुदन किराँती हामी लट्ठा जवान भएर समाजको नेतृत्व गरिराख्दाखेरि भोजपुरबाट धरानमा आउनुभयो, उहाँ भर्ती भिड्नुभयो, भर्ती भिडेर सफल हुनुभएको के हुन्थ्यो मलाई थाहा भएन, तर अहिले समाजमा योगदान दिइरहनु भएको छ, पूर्व मन्त्री हुनुभयो। अहिलेसम्म फेरि चाहिँ होइन नविरक्तिकन, आलस्य नभइकन होइन समाजलाई परिवर्तन गर्छु भनेर फेरि राजनीतिक रूपमा अगाडि बढिरहनु भएको छ। उहाँको भावनाहरू सुने मैले, म उहाँलाई शुभकामना दिन चाहन्छु। हर्क साम्पाङ राईज्यूलाई पनि शुभकामना दिन चाहन्छु। हिजो हामीले धरान उपमहानगरपालिकाको मेयरको रूपमा उहाँले गरेको काम कारबाहीको रूपमा हामीले छुट्टै विचारहरू राखेका छौँ। त्यो छुट्टै विचार हामी आज पऱ्यो र भोलिसम्म राख्नेछौँ। तर अहिलेको परिस्थिति परिवर्तन भएको छ, यसलाई अन्यथा नलिनुहोस्। उहाँ हामीभन्दा माथि पुगिसक्नु भएको छ, राष्ट्रिय राजनीतिमा चाहिँ एउटा निर्णायक भूमिकामा पुग्नु भएको छ। अहिलेको सरकारमा उहाँहरूकै भावना बगिरहेको छ। अहिले नयाँ शक्तिहरूले राज्य चलाइरहेको छ। त्यो नयाँ शक्तिको बिचमा उहाँ पनि पार्टीको नेतृत्व गरेर राजनीतिक दलको रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ। उहाँको पार्टी 7 सिट रहेको पार्टी छ, त्यसले निर्णायक कुराहरू गर्न सक्छ। यो सङ्ख्या ठुलो त होइन, तर अहिलेको परिस्थितिमा हेर्दाखेरि यो 7 सिटले धेरै ठुलो अर्थ राख्छ। अहिलेको सत्तामा रहेको पार्टीमा उहाँले सहमति दिनुभयो भने दुई तिहाई पुग्छ। त्यो दुई तिहाईले संविधानको हरेक धाराहरू चाहिँ संशोधन गर्न सक्छ। त्यसमा धरानका थुप्रै विकास निर्माणका कुराहरू हुन सक्छन्। किराँतीहरूका थुप्रै मागहरू त्यो संविधान संशोधन गरेर हामीले प्राप्त गर्न सक्छौँ। त्यो माननीय हर्क साम्पाङ राईले पनि गर्न सक्नुहुन्छ।
हर्क साम्पाङ त्यसै गरी विशिष्ट अतिथि दोर्पदोज राई तिलक राईज्यूको सदर बाहुलीबाट हामीले भर्खरै शिलान्यास कार्यक्रम गरेका छौँ र अब निकट दिनमै हाम्रो शालिग निर्माण सम्पन्न हुने कुरा पनि म हार्दिक जानकारी गराउन चाहन्छु। र अबको क्रममा म शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु र यो वडा स्तरीय साकेला सिली प्रदर्शनी तथा समापन समारोह कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म सम्पूर्ण सल्लाहकारहरूको तर्फबाट लामो समयदेखि किराँत राई आएका सुनसरीको सल्लाहकारको रूपमा रहनुभएका आदरणीय सामाजिक व्यक्तित्व किशोर राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय व्यक्तित्व सल्लाहकारको तर्फबाट लामो समयदेखि किराँत राई आएका सुनसरीको सल्लाहकारको रूपमा रहनुहुने आदरणीय व्यक्तित्व किशोर राईज्यूलाई आजको यो विशेष समारोह कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक किराँत राई यात्रा सुनसरीका सचिवज्यू, विशाल यो समापन कार्यक्रमलाई आफ्नो सभा अध्यक्ष गरिरहनुहुने यस सुनसरी किराँत राई यात्राका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका सदस्य ढाकाराज राई साम्पाङज्यू, यो कार्यक्रमलाई मात्र होइन, विगतदेखिको अहिलेसम्म हरेक कार्यक्रमलाई आफ्नो विशिष्ट अतिथिको आतिथ्य गरिरहनुहुने किराँत राई यात्रा केन्द्र कार्य समितिका पूर्व अध्यक्ष एवं धरान उपमहानगरपालिकाका पूर्व मेयर युवा नेता तिलक राईज्यू, त्यस्तै मञ्चमा आसीन किराँत राई यात्रा केन्द्र कार्य समितिका उपाध्यक्षज्यू लगायत केन्द्र कार्य समितिका सम्पूर्ण साथीहरू,
यता अगाडिबाट आउन
बाइसमा आसीन धरान उपमहानगरपालिकाका
यता अगाडिबाट आउन, यता आउन।
सम्पूर्ण आदरणीय अध्यक्षज्यूहरू, अन्य विशिष्ट अतिथिगण र यो भव्य समारोहलाई सफल पार्नको लागि आफ्नो जिम्मेवारी सम्झेर पाल्नुभएका तमाम किराँतका सबै तहका आदरणीय अध्यक्ष लगायत सम्पूर्ण साथीहरू र यो प्रतियोगिताका लागि विशेष यहाँ अहिले नाचिरहनुभएका यो साकेला सिलीका निर्णायकज्यूहरू, प्रतियोगिताका सहभागी साथीहरू सबैलाई एकमुष्ट किराँत राई यात्रा सुनसरीको समग्र समस्त सल्लाहकारको तर्फबाट र म राई किशोरको तर्फबाट यहाँहरूलाई दीर्घकालीन जय किराँत भन्न चाहन्छु। स्वीकार्नुहोस्, जय किराँत। यो अहिले धेरै कुरा सुन्ने सुनाउने भन्दा पनि हामी एउटा ठुलो पर्व मनाइरहेका छौँ। यो पर्व विगत पनि मनाइरहेकै नै हो र आज मनाउँदैछु र भोलि पनि मनाउँदै जानुपर्दछ। र यस्तो पर्वमा तमाम किराँती हामी परिवारहरू, राईहरू सबैजनाले एउटा हामीले बुझ्नुपर्ने र त्यसलाई आत्मसात गर्दै ग्रहण गर्नुपर्ने भनेको चाहिँ यो देशको राजनीतिक अवस्था र सामाजिक अवस्थामा।
नेतृत्व यो निरन्तर रूपमा सप्तकोशी जस्तो बगिराख्नु पर्दछ। हामी अहिले एउटा सानो छोटो अवधिमा लोकतान्त्रिक गणतन्त्रको एउटा सुन्दर एउटा हामीले व्यवस्था स्थापित गर्यौँ। हामी अहिले त्यो अभ्यासमा, त्यो कोर्समा हामी जस्ता धेरै जाति, जनजाति र अन्य उच्च जातिहरू, सामान्य जातिहरूले आफ्नो परम्परालाई, संस्कृतिलाई, आफ्नो जातिलाई यो देशको मात्र होइन, अब यस संसारको, विश्वको उत्कृष्ट वर्गको रूपमा स्थापित गर्नको लागि अहिले हामीले सङ्घर्ष गरिराख्नु परेको छ र त्यो सङ्घर्ष अहिले घट्ने क्रम होइन, अब बढ्ने क्रम छ। हामीले अहिले यो सानो छोटो समयमा हामीले हर्कराज साम्पाङ हाम्रो माननीयज्यू, जसले यो पूर्वी क्षेत्रमा अहिले जहाँ राईहरूको, जहाँ जनजातिहरूको एउटा बाक्लो एउटा वर्चस्व सँगसँगै यो ठाउँको, यो थाकथलोको जुन अहिले राजनीतिक विकास भइरहेको छ, श्रम संस्कृति पार्टी अगाडि आइरहेको छ, यो पनि एउटा यो किराँतहरूको, राईहरूको एउटा जितको सङ्केत हो, एउटा आशाको किरण अहिले झल्केको अवस्थाहरू हामीले देखिरहेका छौँ। तर अहिले यो कोशीमा, अहिले चलेको यो कोशीमा, सरकारी नामको कोशीमा विगतदेखिको हामीले किराँत प्रदेशको जुन नामकरणको कुराहरू छन्, त्यो नाम सँगसँगै किराँतहरूको आफ्नो अस्तित्व र हाम्रो हैसियतको कुराहरू हामी गरिरहेका छौँ। त्यो आन्दोलन, त्यो माग अहिले सकेको होइन साथीहरू। त्यो केही समय राजनीतिक कारणले अहिले अलिकति ओझेलमा परेको अवस्था मात्र हो, तर किराँत याइखाले त्यो मागलाई एक नम्बर मागको रूपमा हिजो पनि लिएको थियो, आज पनि लिएको छ र भोलि पनि लिनेछ। त्यो क्रममा अहिले यो प्रदेशभरि जुन किसिमको एउटा अहिले सामाजिक विकास मन्त्रालय अन्तर्गतको अहिले यो सरकारी कामकाजका लागि जुन भाषाका कुराहरू अहिले जुन तीव्र गतिमा तयारी भइरहेको छ, हामीले सुन्नेमा आएको छ राईहरूको धेरै बोल्ने भाषा भएको हुनाले अलिकति हामीलाई अप्ठ्यारो छ भन्ने कुराहरू सुनिरहेका छौँ हामीले। साथीहरू, हामी भन्न चाहन्छौँ राईहरूको धेरै भाषा भए पनि राईहरू अलिकति अरूभन्दा पनि एक्स्ट्रा अर्डिनरी भएको हिसाबले पनि अहिले हामीलाई कम्तीमा पनि सम्बोधन गरेर राज्यले हाम्रो उपस्थिति र हाम्रो चाहिँ एउटा चाहिँ वर्गको एउटा चाहिँ मागलाई, हाम्रो आवश्यकतालाई महसुस गरेर चाँडोभन्दा चाँडो अहिलेको सामाजिक विकास मन्त्री लगायत समितिका साथीहरूले अहिले हामीले राईहरूको दुईटा भाषालाई हामी शुभारम्भ गर्नेछौँ। भित्रका पनि चाहिँ भाषाहरूलाई हामी क्रमिक रूपमा त्यसलाई स्थगित गर्नको लागि चाँडोभन्दा चाँडो केन्द्रीय कार्य समितिले राईहरूको हाम्रो अग्रज नेताहरूले एउटा छुट्टै बैठक र भेला र छलफलबाट चाहिँ अब हामीले दुईटा एक तीरमा दुई शिकार भने जस्तै हामीले किराँत प्रदेश र भाषालाई हामीले यो प्रदेशमा सम्पूर्ण यहाँको कार्यालय, सरकारी कार्यालय मात्र होइन, यो भूगोललाई नै किराँत याएकाको गर्जन र उपस्थिति देखाउनको लागि सबै एकजुट हौँ र त्यो कार्यक्रममा मात्र हाम्रो चाहिँ किराँत राईहरू यस्ता चाहिँ कार्यक्रमहरूमा, खुसीको कार्यक्रमहरूमा मात्र भेला हुने होइन। यो देशमा निर्णय गर्ने बेलामा यो देशको विभिन्न चाहिँ घटनाक्रमहरूमा हामी एकजुट भएर अगाडि बढ्नको निमित्त सबैलाई आह्वान गर्दै, अपिल गर्दै यो भव्य समारोह अति नै व्यवस्थित तरिकाले यति दुःखका साथ साथीहरूले, कार्य समितिका साथी, विशेष गरेर हाम्रो अध्यक्ष राजन र राई लगायत पदाधिकारी साथीहरू, सदस्य साथीहरू, विभिन्न इकाइका साथीहरूले जुन मिहिनेत गर्नुभएको छ, म उहाँहरू सबैलाई धेरै धेरै बधाई र धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरा मन्तव्य अन्त गर्न चाहन्छु। हवस् त, जय किराँत।
धन्यवाद। किराँत राई यायोखा सुनसरीका सल्लाहकार, सामाजिक व्यक्तित्व, विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका आदरणीय व्यक्तित्व किशोर राईज्यू र अबको क्रममा म शुभकामना मन्तव्यलाई नै जोड्न गइरहेको छु र आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म किराँत राई यायोखा केन्द्रीय कमिटिका पूर्व अध्यक्ष तथा धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख आदरणीय सामाजिक व्यक्तित्व, आजको यो विशेष समारोह कार्यक्रमका विशिष्ट अतिथि तिलक राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक किराँत राई यायोखा सुनसरीका सचिवज्यू, किराँत राई यायोखाको वार्षिक रूपमा सम्पन्न हुने साकेला सिली प्रतियोगिता समापन समारोह सुनसरीको अध्यक्ष, आजका सभाका अध्यक्ष राजेन्द्र राईज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य सुनसरी क्षेत्र नम्बर 1 का नवनिर्वाचित माननीय हर्ष साम्पाङ राईज्यू, किराँत राई यायोखाका उपाध्यक्ष ध्रुवजी, पूर्व मन्त्री सुदन किराँती राईज्यू, किराँत राई यायोखा केन्द्रीय कार्य समितिका सदस्य सुनसरी इन्चार्ज मानभगत चामलिङ राईज्यू, प्रदेश कार्य समितिका उपाध्यक्ष साथीहरू, जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, धरानका सामाजिक व्यक्तित्व, फुटबलका देशकै होनहार व्यक्तित्व सुनसरीका सल्लाहकार किशोर राईज्यू, धरानका विषय नम्बर वडाका वडाध्यक्षज्यूहरू, हाम्रा अग्रज व्यक्तित्वहरू, यो कार्यक्रममा सहयोग गर्नुहुने गोर्खा ब्रुवरी कम्पनीलाई हामीले छुटाउनु हुँदैन। गोल्ड नेपाल लगायतका दाता संस्थाका प्रतिनिधि साथीहरू र अघि हामीले सम्झेका ती अग्रज हाम्रा किराँत राई यायोखा सुनसरीसँग आबद्ध हुनुभएका हाम्रा अग्रज रामप्रसाद राई, हर्कबहादुर राई लगायतका हाम्रा सम्पूर्ण ती हाम्रो अग्रज व्यक्तित्वहरूलाई म स्मरण गर्न चाहन्छु। र यो साकेला सिली समापन समारोहमा आउनुभएका सबै वडाका नेतृत्वकर्ताज्यूहरू र सांस्कृतिक टोलीमा सहभागी हुनुभएका सम्पूर्ण सांस्कृतिक प्रेमी महानुभावज्यूहरू र पत्रकार साथीहरू र सम्पूर्ण राजनीतिक दलका नेता लगायत प्रतिनिधि साथीहरूमा एकमुष्ट हार्दिक साकेला सिली समापन समारोहमा हार्दिक शुभकामना, बधाई तथा स्वागत समेत गर्न चाहन्छु। म किराँत राई यायोखाको 72 सालदेखि 75 सालसम्म केन्द्रीय अध्यक्ष रहे। त्योभन्दा अगाडि 55 सालदेखि निरन्तर काम गर्दै आउने क्रममा अहिलेसम्म हामी चाहिँ पूर्व पदाधिकारी रूपमा सहभागी भइरहेको छौँ। यहाँले जनप्रतिनिधिको रूपमा समेत एकपल्ट धरानको नेतृत्व गर्ने अवसर दिनुभयो। म त्यसका निम्ति यहाँ सबैलाई धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। आज देश र विदेशमा रहनुभएका हाम्रा सबै किराँत राई समुदायका सम्पूर्ण व्यक्तित्वहरूलाई म चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र यो सुनसरीको यो चाहिँ कार्यक्रम मार्फत सबैलाई शुभकामना पनि दिन चाहन्छु र सहयोगी र सहभागी महानुभावहरूलाई धन्यवाद बधाई पनि दिन चाहन्छु। हामी किराँत राई समुदायहरू संस्कृतिसँग, हाम्रो प्रकृतिसँग हामी अत्यन्तै अन्योन्याश्रित सम्बन्ध राख्दछौँ। प्रकृति र संस्कृतिसँग हाम्रो धेरै ठुलो लगाव रहेको छ। यद्यपि अहिलेको चाहिँ आधुनिक समाज र आफ्नो फाक फलो छोडेर चाहिँ विविध कारणबाट बसाइसराई होस् या त वैदेशिक रोजगारमा जाने क्रममा यो संस्कृतिमा अलिकति विविधता आइरहेको छ। समय अनुकूल हामीले त गर्न थालेको छौँ, समय सापेक्ष ढङ्गबाट त्यसलाई चाहिँ परिमार्जित गर्दै गइरहेको छौँ। हाम्रो थाकथलोमा त्यहाँ यस्तो नहुन सक्थ्यो, फरक ढङ्गबाट हामी मनाउने हाम्रो चालचलन र अभ्यासहरू थियो होला, तर हामीले जुन अभ्यास गर्दै आयौँ सुनसरीमा विशेष रूपमा चाहिँ त्यो मान्यताका साथ यो हिजो मलाई लाग्छ चाहिँ 54-55 सालदेखि यो निरन्तर निरन्तर यो चाहिँ हुँदै आइरहेको छ। अघि हामीले सम्झ्यौँ पूर्व मेयर ध्यानबहादुर राईलाई, हाम्रा सुनसरीका अध्यक्ष व्यक्तित्वहरूलाई, मैले अघि मुगाधन राईज्यूलाई पनि मैले देखिरहेको थिएँ, हाम्रो सुनसरीका पूर्व अध्यक्ष मञ्चमा देखिरहेको छुइनँ। म सबैलाई सम्झन चाहन्छु र सबैलाई कृतज्ञता व्यक्त गर्न पनि चाहन्छु। हामीले यो माहौललाई, यो हाम्रो जनसागरलाई हामीले शक्तिमा बदल्ने प्रयत्न र प्रयास गर्नुपर्छ। किराँत राई यायोकाले यो शक्तिमा बदल्ने प्रयत्न हामीले त्यसलाई चाहिँ सार्थकता प्राप्त गरिरहेको छैनौँ। हामीले हाम्रो संस्कार संस्कृतिलाई स्थापित गर्ने, प्रदेश सरकारमा नामाकरणको विषयमा हामीले गरेका ती अभियान र आन्दोलनहरू अहिले पनि निरन्तर जारी रहेको छ। केन्द्रीय कार्य समितिले गरेका ती कार्यक्रमहरू र स्थानीय तहमा हाम्रो भाषा हक अधिकारका कुराहरूलाई पनि हामीले चाहिँ त्यसलाई चाहिँ स्थापित गर्नुपर्ने छ। त्यस कारणले गर्दा यो जनसागरलाई, यो एउटा एकतालाई हामीले राजनीतिक रूपमा चाहिँ यसलाई क्यास गर्नु जरुरी छ। यद्यपि किराँत राई आयोगले त्यो सकेको छैन, तर केही एउटा चाहिँ व्यक्तिहरूले, प्रविधिहरूले त्यसलाई चाहिँ क्यास गरिरहेको अहिले अवस्था छ। त्यसलाई हामीले अनदेखा दिनु हुँदैन। सम्भावना हो मान्छेको चाहिँ मनको चाहिँ एउटा चाहिँ व्यक्त अव्यक्त भावनाहरू, त्यो मान्छेको व्यक्त अव्यक्त भावनाहरूलाई जसले समात्न सक्छ त्यसले नै राजनीतिक रूपमा, सामाजिक रूपमा त्यसलाई चाहिँ फड्को मार्ने सक्ने रहेछ। अहिले हामीले देखिरहेको छौँ, निवर्तमान मेयर हर्क साम्पाङज्यू उहाँ मेयर हुन सफल हुनुभयो, अहिले माननीय मात्र हुनुभएको छैन, यो देशको अहिले चाहिँ मूल प्रवाहमा पुग्न सफल हुनुभएको छ। म यो मञ्चबाट मलाई बधाई शुभकामना पनि दिन चाहन्छु। मैले अघि भन्दै थिएँ, यो मानव सागरमा मान्छेको व्यक्त अव्यक्त भावनाहरूलाई चाहिँ जसले सङ्ग्रह गर्न सक्छ, जसले त्यसलाई क्यास गर्न सक्छ, जसले त्यसलाई डोराउन सक्छ, त्यसले नै नतिजा ल्याउने रहेछ। तर त्यो दीर्घकालीन कसरी बनाउने भन्ने कुरा नेतृत्वले सोच्ने। अहिले व्यक्त अव्यक्त भावनाहरूलाई उहाँले क्यास गर्नुभएको छ। म उहाँलाई बधाई शुभकामना दिन चाहन्छु। हिजो अस्ति मात्रै भर्खरै हेरेँ मैले भिडियो सामाजिक सञ्जालहरूमा, त्यसमा सुदन किराँती समेत जोडिन पुग्नु भएको छ। उहाँलाई पनि म शुभकामना दिन चाहन्छु। उहाँहरू दुवैजना उमेरको हिसाबले दुवैजना मेरो भाइहरू हुनुहुन्छ। मभन्दा 7-8 वर्ष कान्छो हुनुहुन्छ। दुवैजनाको इतिहास मलाई राम्रो थाहा छ। हर्क साम्पाङ बुद्धचोकमै छ, जन्मिनुभयो पहाडमा, हुर्किनुभयो, हाम्रै चाहिँ समाजको भाइ हुनुहुन्छ। सुदन किराँतीलाई यहाँले कसरी चिन्नु भएको? सांसदको रूपमा चिन्नुभयो होला, पूर्व मन्त्रीको रूपमा चिन्नुभयो होला। उहाँको पनि एउटा कर्मथलो धरान 18 हो, उहाँको कर्मथलो पनि धरान 18 हो। दुवैजना धरान 18लाई कर्मथलो बनाएर अहिले चाहिँ एक हल गोरुको रूपमा चाहिँ अगाडि बढिराख्नु भएको छ। म दुवैजनालाई शुभकामना दिन चाहन्छु। तर स्वभावको हिसाबले दुईजना कति अगाडि बढ्न सक्नुहुन्छ उहाँहरूलाई पनि म विचार गर्न आग्रह गर्न चाहन्छु। सुदन किराँती हामी लक्का जवान भएर समाजको नेतृत्व गरिराख्दाखेरि भोजपुरबाट धरानमा आउनुभयो, उहाँ भर्ती भिड्नुभयो, भर्ती भिडेर सफल हुनुभएको भए के हुन्थ्यो मलाई थाहा भएन। तर अहिले समाजमा योगदान दिइरहनु भएको छ, पूर्व मन्त्री हुनुभयो, अहिलेसम्म फेरि चाहिँ होइन नविरक्तिकन, आलस्य नभइकन होइन समाजलाई परिवर्तन गर्छु भनेर फेरि राजनीतिक रूपमा अगाडि बढिरहनु भएको छ। उहाँको भावनाहरू सुने मैले, म उहाँलाई शुभकामना दिन चाहन्छु। हर्क साम्पाङ राईज्यूलाई पनि शुभकामना दिन चाहन्छु। हिजो हामीले धरान उपमहानगरपालिकाको मेयरको रूपमा उहाँले गरेको काम कारबाहीको रूपमा हामीले छुट्टै विचारहरू राखेका छौँ। त्यो छुट्टै विचार हामी आज पढ्यौँ र भोलिसम्म राख्नेछौँ। तर अहिलेको परिस्थिति परिवर्तन भएको छ, यसलाई अनदेखा नदिनुहोस्। उहाँ हामीभन्दा माथि पुगिसक्नु भएको छ। राष्ट्रिय राजनीतिमा चाहिँ एउटा निर्णायक भूमिकामा पुग्नु भएको छ। अहिलेको सरकारमा उहाँहरूकै भावना बगिरहेको छ। अहिले नयाँ शक्तिहरूले राज्य चलाइरहेको छ। त्यो नयाँ शक्तिको बिचमा उहाँ पनि पार्टीको नेतृत्व गरेर राजनीतिक दलको रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ। उहाँको पार्टी 7 सिट रहेको पार्टी छ, त्यसले निर्णायक कुराहरू गर्न सक्छ। यो सङ्ख्या ठुलो त होइन, तर अहिलेको परिस्थितिमा हेर्दाखेरि यो 60 सिटले धेरै ठुलो अर्थ राख्छ। अहिलेको सत्तामा रहेको पार्टीमा उहाँले सहमति दिनुभयो भने दुई तिहाई पुग्छ। त्यो दुई तिहाईले संविधानको हरेक धाराहरू चाहिँ संशोधन गर्न सक्छ। त्यसमा धरानका थुप्रै विकास निर्माणका कुराहरू हुन सक्छन्। किराँतीहरूका थुप्रै मागहरू त्यो संविधान संशोधन गरेर हामीले प्राप्त गर्न सक्छौँ। त्यो माननीय हर्क साम्पाङ राईले पनि गर्न सक्नुहुन्छ। अहिलेको सरकारलाई नाकमा उहाँले चाहिँ नत्ती लाग्न सक्नुहुन्छ। उहाँले सकारात्मक भूमिका र निर्णायक भूमिका खेल्नुभयो भने त्यस कारणले गर्दा म उहाँलाई बधाई शुभकामना दिन चाहन्छु। तर यही स्मरण पनि गराउन चाहन्छु, उहाँले एउटा आन्दोलन गर्नुभयो, एउटा मान्छेका व्यक्त अव्यक्त भावनाहरूलाई साथसँग गरेर मेयर बन्नुभयो। अहिले राष्ट्रिय पार्टीको त बन्न सक्नु भएन, तर राष्ट्रिय पार्टी बन्नुभयो, तर निर्णायक ठाउँमा पुग्नुभएको छ। उहाँले यो कुरा धेरै ख्याल गर्नुपर्छ। उहाँले यो सुनौलो मौकालाई गुमाउनु हो भने उहाँको फर्कने सम्भावना म त्यति देख्दिनँ। तर सुदनजी अर्क साम्पाङ राईज्यू, उहाँलाई शुभकामना दिन चाहन्छु। तर एउटा स्मरण पनि गराउन चाहन्छु, जसरी जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनले एउटा परिस्थिति निर्माण गर्यो र जेनजी आन्दोलन स्थापित भइरहँदाखेरि जेनजी आन्दोलनलाई एउटा पक्षहरूले, एउटा व्यक्तिहरूले त्यसलाई हाइज्याक गरेर सुशीला कार्कीको सरकार बन्यो र त्यही हाइज्याक गर्दै गर्दै निर्वाचन भयो र त्यही निर्वाचनबाट अहिले एउटा पार्टी पुगेको छ। त्यसै कारणले गर्दा मैले अघि भनेको छु कि सुदन किराँती त्यो जोडिनु भएको छ। त्यसै गरी जेनजी आन्दोलनले हाइज्याकमा परेको जस्तो हर्क साम्पाङको अभियान र आन्दोलन हाइज्याक नहोस् र उहाँहरू दुईजनालाई, उहाँहरू युवा जुझारु हुनुहुन्छ, उहाँले थुप्रै काम गर्न सक्नुहुन्छ। त्यो काममा धरान, सुनसरी र पूर्व नछुटोस् र किराँत समुदायहरू नछुटोस्, यिनै शुभकामना दिन चाहन्छु। र अन्तमा किराँत र यायोका सुनसरी यो राजनीतिक थलो होइन, तर यहाँ आएर यो मञ्चबाट थुप्रै व्यक्तिहरूले, थुप्रै पार्टीहरूले, थुप्रै सामाजिक संस्थाहरूले यसलाई सदुपयोग गर्न सक्नुहुन्छ, सदुपयोग गरिरहनु भएको होला। तर यसलाई किराँत र यायोकाको म पूर्व पदाधिकारी भएको नाताले अहिलेका वर्तमान साथीहरूलाई र यहाँलाई के आग्रह गर्न चाहन्छु भने यो मञ्चको दुरुपयोग चाहिँ हामी हुन दिँदैन। दुरुपयोग कसैले गर्नु पाउँदैन। तर यहाँ आइराख्दाखेरि राजनीतिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू हामीले यो मञ्चबाट प्रस्तुत गर्नु पर्ने हुन्छ। किन किराँत र यायोका पनि सामाजिक संस्था हो। यसले थुप्रै कुरा माग र मुद्दा राख्छ। त्यो माग र मुद्दाहरू राजनीतिक प्रवृत्ति, राजनीतिक प्रकृतिकै छ। राजनीतिक पार्टीहरूले नै त्यसलाई स्थापित गर्न सक्छ। त्यसो भएको हुनाले पनि किराँत र यायोका चनाखो भएर र हाम्रो समुदाय पनि चनाखो भएर अगाडि बढ्नुपर्ने बाध्यता, जिम्मेवारी र जवाबदेहिता रहेको हुनाले यो सबै पक्षहरूलाई सन्तुलन कायम गरेर जानुपर्ने किराँत र यायोकाको समेत जिम्मेवारी र दायित्व भएको हुनाले यो साकेला उभौलीको सन्दर्भमा यो समापन समारोहमा प्रमुख अतिथि, अतिथि र सम्पूर्ण उपस्थित मानवजीहरू र साकेला सिटी प्रदर्शनी कार्यक्रममा सहभागी हुनुहुने प्रतियोगी, अप्रतियोगी सबै साकेला सांस्कृतिक समूहलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अनि तर विगत 20-25 वर्षदेखि पहाडका मान्छेहरू बसाइँ झरे, मान्छेसँगै बसाइँ सरेर साकेला पनि अहिले धरानको झरेछ।
गाईघाट झरेछ, उर्लाबारी र दमक बिर्तामोडहरूमा हाम्रो संस्कृति पनि बसाइ सरेर झरेको छ। अब यो धरान हामीले भनिराख्नु पर्दैन, यो एउटा पुरानो सहर हो, पूर्वी नेपालको यो एउटा फोक्सो हो, शरीरको फोक्सो जस्तै धरानले फेरेको सासले यो देशको कस्तो स्वास्थ्य हुन्छ भन्ने कुरा निर्धारण गर्छ। त्यसकारणले धरानमा हुने सांस्कृतिक, सामाजिक, राजनैतिक गतिविधिले संसारमा सन्देश दिने गर्दछ। त्यसकारणले हरेक दृष्टिकोणबाट, हरेक कोणबाट हामीले हाम्रो उपस्थितिहरूमा, हामीले हाम्रो प्रस्तुतिहरूमा, हामीले हाम्रो कृतिहरूमा धरानको इज्जतलाई धान्ने, नेपालको इज्जतलाई धान्ने, नेपालीको इज्जतलाई धान्ने स्तरबाट दिनुपर्छ भन्ने मलाई लाग्दछ। आज यो देशमा विभिन्न जात जाति भाषा भाषी छ, ती आदिवासी जनजाति पनि भन्छन्, ती नेपालको रङ्गीन फुलबारी हो। यहाँहरूलाई म गम्भीरताका साथ के भन्न चाहन्छु भने ती मिडियाको सामु उभिएर, तपाईँहरूको सामु उभिएर, अतिथिहरूको सामु उभिएर लोकतन्त्रले ती रङ्गीन फुलहरूलाई सांस्कृतिक सम्मान र पहुँच त दिए, तर अब त्यतिले मात्रै हुँदैन, अब स्वीकार्यता पनि बढाउनुपर्छ र समाजलाई, यो रङ्गीन समाजलाई स्वीकार्यता पनि दिनुपर्छ। त्यसकारणले माटोमा टेकौँ, त्यसकारणले समाजलाई सत्ताको मूलधारमा जोडौँ, अधिकार प्राप्त गर्ने र राज्य सत्तामा जोड्ने कुराले मात्र अर्थ राख्न सक्दछ। त्यसो भएको हुनाले यो हाम्रा सांस्कृतिक जागरणहरूलाई, यो हाम्रा भाषिक जागरणहरूलाई, यो हाम्रो सामाजिक जागरणहरूलाई राज्य सत्ताको मूल प्रवाहमा कसरी जोड्न सकिन्छ भन्ने दृष्टिकोणबाट गम्भीर रूपले हामीले बहसहरूलाई केन्द्रित गर्नुपर्ने म आफूलाई महसुस भइराखेको छ। त्यो काम हामी अत्याधिक मात्रामा कोसिस गर्नेछौँ। हाम्रो आदरणीय पूर्व मेयर, समाजसेवी आदरणीय हाम्रो दाइले अघि हामीलाई भारी भारी शुभकामना पनि दिनुभयो, केही चिन्ता पनि व्यक्त गर्नुभएको छ र हामी यो भित्री प्रकृतिलाई साँची राखेर भन्छौँ, हामी सकेको राम्रो कोसिस गर्नेछौँ। ती छरिएको समाजलाई जोड्ने रसायनको काम हामी गर्ने कोसिस गर्नेछौँ। जो मेरो अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ, उहाँको नेतृत्वमा श्रम संस्कृति पार्टी छ र म पनि त्यही पार्टीमा छु। कारणले हामी रसायन बन्नेछौँ, डर होइन आशा हामी फैलाउनेछौँ, विभाजन होइन हामी एकताको सूत्र हामी बाँड्नेछौँ, आदेश होइन हामी सन्देश प्रवाह गरेर हिँड्नेछौँ। हाम्रा प्रकृतिको अगाडि हाम्रा पितृहरूले, हाम्रा पुर्खाहरूले यही आशीर्वाद, यही बल दिनेछ। तपाईँहरूले गरे जस्तो शङ्का हाम्रो जीवनमा हामी छिर्को पनि नदेखिने गरी हाम्रा अनुभवहरूलाई सङ्गालेर हामीले अँगालो मारेका छौँ। जनतालाई हामी निराश बनाउने छैनौँ। हाम्रो तर्फबाट हामीले कति चुकाउनु पर्ने हो सृष्टिको निम्ति एकलव्यले टाउको दिनु परे जस्तै, अथवा बाचाको निम्ति एकलव्यले टाउको दिनु परे जस्तै, महादेवले विष पिउनु परे जस्तै, ती सबै आइपर्ने चुनौतीहरू त्यसलाई समाधान गर्ने, सामना गर्ने, निल्ने र पचाउने साहसका साथ हामी हाम्रो पुस्ता अगाडि बढेको छ र हाम्रो पुस्ताले हाम्रा अग्रजहरूको ज्ञान र अनुभवहरूलाई पनि जोड्नेछ र हाम्रा पुस्ताले साना साना नानी हाम्रो अध्यक्ष हर्क साम्पाङसँग अघि फोटो खिचिराखेको थियो बुढी चोली र दौरा सुरुवाल लगाएर उनीहरूको सपनालाई पनि हामी जोड्नेछौँ, हामी फुलको काम गर्नेछौँ। यही तपाईँको चाहिँ कुरा राख्दै सबैलाई उधौलीको शुभकामना, सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद। आजको यस विशेष समारोह कार्यक्रमका विशिष्ट अतिथि नेपाल सरकारका पूर्व पर्यटन तथा संस्कृति मन्त्री सुदन किराँतीज्यू।
ल हेर्नु होला, ल लु बास, लु डन डन। ल हेर्नु होला, सफल।
प्रमुख प्रशासकीय अधिकृतको रूपमा गरिमामय जिम्मेवारी निर्वाह गरिरहनु भएको हुँदा सम्पूर्ण किराँत राई समुदाय गौरवान्वित भएको छ। यहाँको नेतृत्व क्षमता, अनुशासन, कर्तव्यनिष्ठ, इमान्दारिता तथा समाजप्रतिको समर्पण भावले सम्पूर्ण किराँत राई समुदायलाई प्रेरित र उत्साहित बनाएको छ। राष्ट्र सेवामा यहाँले पुर्याउनु भएको अतुलनीय योगदान प्रशंसनीय एवं उदाहरणीय रहँदै आएको छ। भविष्यमा पनि राष्ट्र, समाज र समुदायको हित, सुशासन, विकास र सेवामा अझ उत्कृष्ट योगदान पुर्याउनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु तथा निरन्तर सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। साथै यहाँको कर्मशीलता, इमान्दारिता र समर्पण भावले भावी पुस्तालाई समेत प्रेरणा प्रदान गरिरहोस् भन्ने कामना गर्दै हाम्रा इष्टदेव सुम्निमा र पालुवाङसँग यहाँको उज्जवल भविष्य, सुख शान्ति तथा निरन्तर उन्नतिको कामना गर्दै यस कार्यक्रमको शुभ अवसरमा किराँत किराया सुनसरी परिवारद्वारा राष्ट्र सेवा तथा सार्वजनिक प्रशासन क्षेत्रमा पुर्याउनु भएको उत्कृष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष राजेन्द्र राई, किराँत राई आयोखा सुनसरी, सचिव शम्भु राई, पृथक किराया सुनसरी, प्रमुख अतिथि माननीय हर्कराज साम्पाङ। धन्यवाद। मिति 2083 जेठ 2 गते शनिबार। र यो सम्मान पत्रलाई ग्रहण गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका सम्मानित व्यक्तित्व आदरणीय तीर्थराज राईज्यूलाई म हार्दिक आग्रह गर्दै यसलाई प्रदान गरिदिनु हुनको लागि म आजको यस कार्यक्रमका सभाध्यक्ष तथा प्रमुख अतिथि हर्क साम्पाङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
ल, धरान उपमहानगरपालिकाका प्रशासकीय अधिकृत, प्रशासकीय प्रमुख ज्यूलाई चाहिँ सम्मान गरिएको छ।
आदरणीय सम्पूर्ण महानुभावहरू, वास्तवमा हाम्रा किराँत राईहरूको कुलबाट जन्मेर यसरी नेपाल सरकारको उच्च ओहदामा पुग्दा हामी वास्तवमै सम्पूर्ण किराँत राईहरू खुसी, गर्व र गौरवान्वित भएका छौँ र हामी यति बेला उहाँलाई सम्मान गर्न पाउँदा किराँत राई आएका सुनसरी पनि अत्यन्तै हर्षित भएका छौँ। यति बेला वडा स्तरीय साकेला सिमी प्रदर्शनी तथा समापन समारोह कार्यक्रममा छौँ। यहाँ लाखौँको सङ्ख्यामा तमाम संस्कृति प्रेमी महानुभावहरू आफ्नो सांस्कृतिक पहिरनमा सजिएर युवा युवती, बुढापाका, शक्त अशक्त यहाँ आउनुभएको छ। र उहाँलाई फेटा लगाएर स्वागत सम्मान गर्ने कार्यक्रम चलिरहेको छ र यसै क्रममा म यो सम्मान पत्रलाई पनि म वाचन गर्न गइरहेको छु। किराँत सभ्यता, इतिहास, भूगोल, संस्कृतिको सम्मान हाम्रो सङ्कल्प। एक नम्बर प्रदेश किराँत प्रदेश नामाकरण नै प्रदेशवासीको अन्तिम विकल्प। किराँत राई आयोखा जिल्ला कार्य समिति सुनसरी सम्मान पत्र। श्री भीषण बाबु राईज्यू, प्रहरी नायब उपरीक्षक डिएसपी, इलाका प्रहरी कार्यालय धरान। पितृ तथा प्रकृति पूजक किराँत राईहरूको एकमात्र साझा, स्वतन्त्र एवं गौरवशाली सर्वोच्च संस्था किराँत राई आयोखा जिल्ला कार्य समिति सुनसरीद्वारा किराँत राईहरूको महान चाड साकेला उभौली 2083 तथा हेलम्ब सम्वत 5086 को शुभ अवसरमा आयोजित 26औं वडा कार्य समिति स्तरीय प्रतियोगितात्मक साकेला सिमी प्रदर्शनी 2083 कार्यक्रममा तपाईँ श्री भीषण बाबु राईज्यूले हाल इलाका प्रहरी कार्यालय धरानमा प्रहरी नायक उपरीक्षक डिएसपी पदमा रही कार्यालय प्रमुख जस्तो गरिमामय जिम्मेवारी सफलतापूर्वक निर्वाह गरिरहनु भएको हुँदा सम्पूर्ण किराँत राई समुदाय गौरवान्वित भएको छ। यहाँको नेतृत्व क्षमता, अनुशासन, कर्तव्यनिष्ठा, इमान्दारिता तथा समाजप्रतिको समर्पण भावले सम्पूर्ण किराँत राई समुदायलाई प्रेरित र उत्साहित बनाएको छ। नेपाल प्रहरी सेवामा यहाँले पुर्याउनु भएको अतुलनीय योगदान प्रशंसनीय एवं उदाहरणीय रहँदै आएको छ। भविष्यमा पनि नेपाल प्रहरी सेवाको उच्चतम पदसम्म पुग्दै राष्ट्र, समाज र समुदायको हित, सुरक्षा र सेवामा अझ उत्कृष्ट योगदान पुर्याउनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु तथा निरन्तर सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। साथै यहाँको कर्मशीलता, इमान्दारिता र समर्पण भावले भावी पुस्तालाई समेत प्रेरणा प्रदान गरिरहोस् भन्ने कामना गर्दै हाम्रा इष्टदेव सुम्निमा पारुहाङसँग यहाँको उज्जवल भविष्यको सुख, शान्ति र निरन्तर उन्नतिको कामना गर्दै कार्यक्रमको शुभ अवसरमा किराँत सुनसरी परिवारद्वारा नेपाल प्रहरी सेवामा पुर्याउनु भएको उत्कृष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। राजेन्द्र राई अध्यक्ष किराँत राई आएका सुनसरी, शम्भु राई पृथक सचिव किराँत राई आएका सुनसरी, प्रमुख अतिथि माननीय हर्कराज साम्पाङज्यू। र यस सम्मान पत्रलाई ग्रहण गरिदिन हुनका लागि आदरणीय सम्मानित व्यक्तित्व भीषण बाबु राईज्यूलाई म हार्दिक आग्रह गर्दै उक्त सम्मान पत्र प्रदान गरिदिन हुनका लागि आजको यस कार्यक्रमका सभाध्यक्ष किराँत राई आएका सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
हार्दिक बधाई तथा शुभकामना इलाका प्रहरी कार्यालय धरानका कार्यालय प्रमुख डिएसपी भीषण बाबु राई।
आजको यस विशेष समारोह कार्यक्रमका सम्मानित व्यक्तित्वलाई हामीले सम्मान गरिसकेका छौँ र अबको क्रममा हामी कार्यक्रमको अन्तिम भागमा आइसकेको कुराहरू म हार्दिक जानकारी गराउँदै म मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई म जोड्न चाहन्छु।
मैले अतिथि आसन ग्रहणलाई जोड्न चाहे। अतिथि मेरो मण्डेश्वरीका प्रिन्सिपल तथा दादा रेवा अमात्यज्यूलाई अतिथिको आसन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी मेरो मण्डेश्वरीका भाइस प्रिन्सिपल श्री सृष्टि प्रधानज्यूलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
र मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई म जोड्न गइरहेको छु र मायाको चिनो ग्रहण गरिदिन हुनको लागि बोटलर्स नेपाल तराई लिमिटेड कोका कोलाका हाम्रा सहप्रायोजक हुनुहुन्छ। यो विशाल समारोह कार्यक्रमका सहप्रायोजकका रूपमा रहनुभएका बोटलर्स नेपाल तराई लिमिटेड कोका कोलाका कोशी प्रदेश म्यानेजर प्रभात राजवंशी अथवा प्रतिनिधिज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्दै यस मायाको चिनोलाई प्रदान गरिदिन हुनको लागि आजको यस कार्यक्रमका सभाध्यक्ष तथा किराँत राई आएका सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
कम्तीमा 3वटा कार्यक्रम सहभागी हुँदै आज सम्पूर्ण वडाहरू भाषिकहरूको उपस्थितिमा हामी कार्यक्रम गरिरहेका छौँ। म अध्यक्ष वडा किराँत राई वडा कार्य समितिको अध्यक्षज्यूहरूलाई, भाषी अध्यक्षज्यूहरूलाई म अध्यक्षताको आसन गर्न पनि म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी यहाँ म यो भन्न चाहन्छु कि यो साकेला सांस्कृतिक पार्कमा हिजो हाम्रो अग्रज नेतृत्व स्वर दिवंगत ध्यानबहादुर राईज्यूको स्मृति गर्न चाहन्छौँ। उहाँले यो साकेला पार्कलाई 2052 सालमा कार्यपालिका बैठकबाट किराँत राईहरूलाई साकेला सांस्कृतिक पार्कको निमित्त उपलब्ध गराउनु भयो। त्यसपछिका नेतृत्वज्यूहरूले टिका दत्त राई, निवर्तमान तिलक राईज्यू, हाम्रो माननीय हर्क साम्पाङ राईज्यूलाई
भनेर हामीले दक्षिणपट्टि अझै 2.5 बिघा भन्दा बढी जग्गा माग गरेका थियौँ। उहाँले हामीलाई उपलब्ध गराइदिनु भएको छ। उहाँहरूप्रति म नेतृत्वको हिसाबले सम्मान व्यक्त गर्न चाहन्छु, उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र माननीयज्यूलाई म प्रस्ताव पनि राख्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, लाखौँ किराँतीहरूको यो आस्थाको धरोहर हजुरले दक्षिणपट्टि मेयर हुँदाखेरि कार्यपालिका बैठकबाट बढाइदिनु भयो। यसलाई व्यवस्थित गर्न चारैतिर पर्खाल लाउनको निमित्त र यहाँ 3000 भन्दा बढी मानिसहरूले एकैचोटि हलभित्र कार्यक्रम गर्ने साकेला सभा हल निर्माणको निमित्त मलाई पक्कै पनि लाग्छ उहाँले यस वर्ष उहाँको पहलमा 7 करोड भन्दा बढी पैसा छुट्याइदिनुहुन्छ भन्ने विश्वास लिएका छौँ र अनुरोध पनि गर्न चाहन्छौँ। किनकि उहाँले बोलेपछि त्यो शिलाको अक्षर बराबर हुने भएको हुनाले पक्कै पनि लाग्छ उहाँले बोल्नुहुन्छ। कन्जुसै नगरिकन फेरि त्यसको उहाँप्रति ऋणी हामीले उहाँलाई माननीय जसरी बनायो अत्याधिक मत दिएर त्यो ऋणी त हामी हुने नै छौँ। र म यस कार्यक्रममा मार्फत अर्को कुरा जोड्न चाहन्छु। माननीय अर्क साम्पाङज्यू अध्यक्ष, म उपाध्यक्ष र किराँत चार किराँत जन्य संस्था सदस्य भएको सुम्निमा पारुहाङ प्रतिमा निर्माण जो धरान 20 स्थित वाबुक डाँडा चिन्ने डाँडामा बनाउँदैछौँ, त्यो सन्दर्भमा म सानो कुरा राख्दै बिदाउन चाहन्छु। त्यहाँ हामीले हाम्रो दाताहरूले दिनुभएको आर्थिक सहयोगबाट धेरै जग्गा लिइसकेका छौँ। 95% जग्गा हामीले व्यवस्थापन गरिसकेका छौँ, खरिद गरिसकेका छौँ। त्यहाँ खरिद भएको जग्गा कुनै पनि एक धुर कुनै व्यक्तिको नाममा छैन, त्यो सुम्निमा पारुहाङ प्रतिष्ठानको नाममा रजिस्ट्रेसन पास गरेर हामीले जग्गा लिएको म जानकारी गराउन चाहन्छु। त्यहाँ अहिले सरसफाइ भइरहेको छ, डिपिआरको अन्तिम तयारी भइरहेको छ। सुम्निमा र पारुहाङको प्रतिमाको निमित्त चार किराँत जन्य संस्थाहरूले त्यसलाई चित्रण गरिरहनु भएको छ, अन्तिम रूप दिन आँट्नु भएको छ। त्यसैले अब केही महिनापछि त्यहाँ सुम्निमा र पारुहाङ प्रतिमा निर्माण स्थलमा संसारको अन्य नम्बर 1 सुम्निमा पारुहाङ प्रतिमा निर्माण बन्नेछ। हामीले शिलान्यासमा पनि भनेका छौँ। त्यहाँ जग्गा धनीहरू श्यामकुमार राई, दिपेन राई, झरना राई, थुप्रै प्रेम राई, त्यहाँ थुप्रै जग्गा धनीहरू हुनुहुन्छ। तपाईँहरूले सिधा सम्पर्क गर्नुहोस्। तपाईँहरूसँग कसैले त्यो जग्गा खरिद गर्दा एक सुक्का एक रुपियाँ कमिसन मागेको छ कि छैन? मलाई लाग्छ, विश्वास छ, त्यो जग्गा हामीले मिलाउँदा त्यहाँ एक रुपियाँ कमिसन पनि कसैले खाएको छैन, एक रुपियाँ अपचलन पनि प्रतिष्ठानको गरेको छैन। त्यो म विश्वास दिलाउन चाहन्छु। किराँत रहेका जिल्ला कार्य समिति, त्यो समितिको उपाध्यक्षको हिसाबले अहिले यो विशाल उपस्थित कार्यक्रममा बोल्नुपर्ने हुन्छ। र अन्त्यमा अब हामी फास्ट ट्र्याकमा जानेछौँ। हाम्रा निर्णायकज्यूहरूलाई यो औपचारिक कार्यक्रमको विषयमा हामीले नाच स्थलहरूमा वडा वडामा हामीले पठाउँदैछौँ। त्यसैले तपाईँहरू तयारी रहनको निमित्त, निर्णयज्यूहरूलाई तयारी रहनको निमित्त विनम्र आग्रह गर्दै फेरि पनि उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रा अतिथि पाहुनाज्यूहरूलाई स्वागत गर्दै यो कार्यक्रमलाई, भव्य कार्यक्रमलाई सम्पन्न गर्न आर्थिक सहयोग, भौतिक सहयोग, नैतिक सहयोग प्रदान गर्नुहुने मनका धनी दाताहरूप्रति सम्मान व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत, जय सुम्निमा पारुहाङ।
धन्यवाद।
5000,
अनि यहाँ आएर चाहिँ सकिन्छ।
चाबी हराएको सूचना छ। जो कसैले त्यो चाबी भेट्नु भएको छ कृपया स्टेजमा ल्याएर
ल फोटो खिच्नेहरूको
एउटा सामान हराएको म जानकारी गराउन चाहन्छु। चाँदीको काँडेचुरा, एउटा चाँदीको काँडेचुरा हराएको छ हाम्रो एकजना नानीको। जो कसैले पनि भेट्नु भएको छ भने हराएको छ चाँदीको काँडेचुरा। जो कसैले पनि भेट्नु भएको छ भने कृपया स्टेजमा ल्याएर बुझाइदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ चुरा हराउने बहिनी यहाँ हामीसँग आउनुभएको छ, कृपया तपाईँहरूले यदि भेट्नु भएको छ भने यहाँसम्म ल्याएर सहयोग गरिदिनु होला। धन्यवाद।
तपाईँ हिजो केन्द्रीय समितिको मिटिङ बनेको अनि आज साकेलामा आउनुभयो, कस्तो लागिरहेको छ सर? तपाईँ नाच्नु भएन त, मैले देखिनँ त। सर अहिले बाइकमै आउनु भएको हो? होइन, अनि तपाईँ यसरी धरानमा एयरपोर्ट बनाउनु भएको हेलिकप्टरमा आउनुहुन्छ र अब तर आज यस्तो देशमा अरू बेला प्रायः सुनसरीवासीको लागि राम्रो राम्रो काम गर्नु होला है, भरोसा छ होइन। सुनसरी क्षेत्र नम्बर 1 मा सांसद धर्म साम्पाङ राई भन्ने बित्तिकै देशभरि चर्चित हुनुहुन्छ, अझै राम्रो राम्रो।
राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
ज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्न।
वडा स्तरीय साकेला सिरी प्रदर्शनी एवं समापन कार्यक्रमका प्रमुख अतिथि माननीय एवं धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख हर्कराज साम्पाङ राईज्यू, विशेष अतिथिको रूपमा किराँत राईका केन्द्रीय कार्य समितिका उपाध्यक्ष, पूर्व केन्द्रीय अध्यक्ष एवं निवर्तमान धरानका मेयर तिलक राईज्यू, माननीय मन्त्री सुदन किराँतीज्यू।
निर्माण गर्ने कार्यक्रम हामीले किराँत राई आएका सुनसरीले निर्णय गरेका छौँ र त्यो निर्णय मुताबिक आजको कार्यक्रमको समारोहबिच उहाँको अर्धकदको शालिग निर्माणको शिलान्यास कार्यक्रम रहेको हुनाले म यो हाम्रो स्टेजको उत्तर पूर्वपट्टि रहेको हाम्रो रोज गार्डनमा उहाँको शालिग बनाउने भएको हुनाले आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई म उतातर्फ गइदिन हुनको लागि र हाम्रो यो अर्धकदको प्रतिमा निर्माणको शिलान्यास आजकै मितिबाट गरिदिन हुनको लागि म उतातिर डोर्याउन चाहन्छु। श्रीमती पत्नी कोपिला राईज्यूलाई पनि म अगाडि गइदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।